हेलो एभ्रिवान, आज चाहिँ हामीले एनिमल बिहेभियरको बारेमा चाहिँ बुझ्छौँ। अब एनिमल बिहेभियरबाट पनि यो जति सानो टपिक भए पनि यहाँबाट चाहिँ क्वेसन चाहिँ ट्याक्क ट्याक्क आएको हुन्छ क्या, एक्ज्याक्ट क्वेसन आएको हुन्छ। जस्तै यहाँ मैले लेखेको देख्न सक्नुहुन्छ नि, यो सबै चाहिँ जुन चाहिँ छ नि एमसिक्यूमा चाहिँ अब which of the following belongs to the like air प्रेसरतिर move गर्नेलाई के भन्छ भनेर सोध्छ। अनि त्यस पछाडि गएर चाहिँ अब अप्सनमा चाहिँ यस्तो दिइदिन्छ अनि एउटा ब्यारोट्याक्सिस चाहिँ हामीले चिनेर टिक लाउनुपर्छ। तर अहिले पो प्रेसर नाप्ने ब्यारोमिटर हो, त्यही भएर ब्यारोट्याक्सिस भनेर चाहिँ बुद्धि पुऱ्याएर हामीले चाहिँ प्रेसरमा टिक लगायौँ होइन। तर कुनै कुनै बेला कस्तो हुन्छ भन्दाखेरि हो यस्तो जस्तो टर्म आइदिन सक्छ कि ट्रोपोट्याक्सिस, टेलोट्याक्सिस, यिनीहरूको चाहिँ ट्याक्क हामीलाई थाहा हुँदैन नि त के हो कस्तो हो भनेर। त्यही भएर चाहिँ हामीलाई चाहिँ यो नबुझेसम्म गाह्रो हुन्छ। त्यही भएर यो च्याप्टर एकदम महत्त्वपूर्ण छ, त्यही भएर एनिमल बिहेभियरको बारेमा पढौँ है त। त्यसमा चाहिँ अब innate, inborn or stereotype पनि भन्छ, अर एक्वायर या चाहिँ पछि जन्मिसकेपछि सिकेको टाइपको चाहिँ दुईवटा क्यारेक्टरहरू हुन्छ। एउटा चाहिँ जन्मैदेखि सिकेको क्यारेक्टर भनेको चाहिँ अब जिनले कन्ट्रोल गरेको क्यारेक्टरहरू हुन सक्छन्, एउटा भनेको चाहिँ अब पछि गएर सिकेकोहरू हुनसक्छ। तर अब जिनले कन्ट्रोल गर्ने बाई बर्थ आउने भनेको चाहिँ अब काइनेसिस, ट्याक्सिस, ट्रोपिजम हो कि ट्रोपिजम। अनि त्यस पछाडि काइनेसिस भनेको चाहिँ एउटा खालको चाहिँ ऱ्यान्डम मुभमेन्ट हो। त्यो ऱ्यान्डम मुभमेन्टमा पनि के के पर्न सक्छ, एउटा अर्थो पर्न सक्छ, एउटा चाहिँ क्लिनोट्याक्सिस, क्लिनो पर्न सक्छ होइन। अब ortho means it represent the speed and clino represent the turning and taxis भनेको चाहिँ जेनरली के हो, डिरेक्सनल मुभमेन्ट हो क्या, कतातिर डिरेक्ट गरेर मुभमेन्ट भनौँ न अब चलिरहेछ त्यो भनेर बुझ्नुपर्छ। एन्ड ट्रोपिजम भनेको चाहिँ मुभमेन्ट इन प्लान्ट्स, प्लान्ट्सहरूमा हुने मुभमेन्टलाई फेरि हामीले ट्रोपिजम भन्छौँ, त्यो प्लान्टतिर छुट्टै पढाइ हुन्छ। अनि ट्याक्सिस भन्ने बित्तिकै अब जेनरली अब यसको चाहिँ डेफिनेसन जान्नु पर्दा के छ भन्दाखेरि जुन directional movement either towards the stimulate towards, यदि चाहिँ टुवार्ड्स त्यहीतिरतिर गइरहेछ कि त्यो स्टिमुलीतिरतिर गइरहेछ भने चाहिँ त्यसलाई त्यहीतिर मात्र गइरहेछ भने त्यसलाई पोजिटिभ भन्छ, या त्योभन्दा चाहिँ पर पर गइरहेछ भने चाहिँ हो त्यसलाई के भन्छ, नेगेटिभ स्टिमुलस भन्छ क्या। त्यही भएर यो चाहिँ ट्याक्सिसले चाहिँ अब यो दुईवटा कुरालाई जनाउँछ। अब त्यसै गरेर हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब यी टर्म्सहरू बुझ्न एकदम महत्त्वपूर्ण छ क्या। एरोट्याक्सिस भनेको चाहिँ एरो नाममै छ, एरो मिन्स त्यहाँ चाहिँ अक्सिजन, अक्सिजनतिर, अक्सिजन भएतिर मुभ गर्ने त्यस्तो खालको मुभमेन्ट देखाउनेलाई एरोट्याक्सिस भन्छ। अनि अनिमोट्याक्सिस भनेको चाहिँ अनेमोट्याक्सिसतिर, एरोट्याक्सिस र अनेमोट्याक्सिसतिर झुकिनु हुँदैन हामी। अनेमोट्याक्सिस भनेको एयर र विन्डतिर मुभमेन्ट हो, त्योतिर मुभ गर्ने क्यारेक्टरिस्टिक्स, अब त्योतिर मुभमेन्ट देखाउनेलाई चाहिँ भन्छ। अनि ब्यारोट्याक्सिस भनेको प्रेसर भयो, केमोट्याक्सिस भनेको टुवर्ड्स the chemical भयो, त्यसै गरेर ड्युरोट्याक्सिस भनेको चाहिँ स्टिफनेस भयो, जियोट्याक्सिस भनेको चाहिँ टुवर्ड्स the gravity भयो, र ग्याल्भानोट्याक्सिस भनिहाल्यो भने पनि त्यो इलेक्ट्रिक करेन्टसँग रिलेटेड छ भनेर बुझ्नुपर्छ। र हाइग्रोट्याक्सिस भन्यो भने पनि मोइस्चरसँग रिलेटेड छ, त्यो मोइस्चर रिलेटेड हुने मोमेन्ट हो है। अनि त्यस पछाडि गएर म्याग्नेटोट्याक्सिस भन्यो भने म्याग्नेटिक फिल्ड भयो, फोटोट्याक्सिस भनेको चाहिँ लाइट भयो, र सोसियोट्याक्टिस भनेको चाहिँ ग्रुप र सोसाइटी। यो चाहिँ सम्झिनको लागि सिम्पल छ, म मान्छु पनि यो। अब रियोट्याक्सिस भयो भने फेरि ट्याक्क हामीलाई झुकिन सक्छौँ कि हामी इलेक्ट्रिक करेन्ट र अब यो वाटर करेन्टतिर, तर इलेक्ट्रिक करेन्ट भन्यो भने बित्तिकै ग्याल्भेनोट्याक्सिस हामीलाई त आइहाल्छ त्यस्तो त। थर्मोट्याक्सिस भन्यो भने फेरि अब टेम्परेचर र थिग्मोट्याक्सिस भन्यो भने चाहिँ टच। मलाई चाहिँ यो अलिक पहिला चाहिँ थाहा थिएन, मोडल टेस्ट दिँदाखेरि अब त्यो मोडल टेस्टहरू सीको त्यो क्वेसनहरू दिँदाखेरि अनि बल्ल यस्तो टर्महरू जान्नुपर्ने रहेछ है भनेर चाहिँ अलिक कस्तो आफूलाई रियलाइज भएको चाहिँ हो। त्यही भएर यो जान्नै पर्छ, हजुरहरूले पनि जान्नु भनेर चाहिँ यो भिडियो बनाएको है त। On the basis of how organism move, के कसरी त नि, कसरी चाहिँ त्यो अर्गानिजम चाहिँ मुभ गर्छ त नि, हो त्यो त्यसको आधारमा रहेर चाहिँ अब यो क्लिनोट्याक्सिस भन्ने छ। क्लिनोट्याक्सिस भनेको चाहिँ जस्तै के हो भन्दाखेरि यो जेनरली बीहरूले, मौरीहरूले देखाउने मुभमेन्ट हो कि यिनीहरू fun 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 घुमेर चाहिँ जाने जुन यो अनड्युलेटिङ मुभमेन्ट छ नि, हो यस्तो ड्युलेटिङ मुभमेन्ट देखाउने, घुमेर जाने जुन अब यस्तो खाले मुभमेन्ट देखाउँछ भने त्यसलाई चाहिँ क्लिनोट्याक्सिस भन्छ। भनेको चाहिँ इन्टेन्सिटीतिर मुभ गरिरहेछ कि टुवार्ड्स the इन्टेन्सिटीतिर चाहिँ त्यो टुवार्ड्स the इन्टेन्सिटीको स्टिमुलसतिर गइरहेछ भने त्यसलाई चाहिँ क्लिनोट्याक्सिस भन्छ।
र ट्रोपोट्याक्सिस भनेको चाहिँ एउटा ट्रपिकल एरिया के, जस्तै स्ट्रेट लाइन लिएर हिँडिरहेछ भने स्ट्रेट लाइन लिएर हिँड्ने, त्यस्तो खालेलाई चाहिँ अब एउटा ट्रपिकल एरियालाई चाहिँ समातेर हिँडिरहेछ भने त्यस्तोलाई ट्रोपोट्याक्सिस भन्छ। टेलोट्याक्सिस भनेको चाहिँ जस्तै टेलिफोन सम्झिने के भनेको दुईवटा या धेरै धेरै मान्छेहरूसँग चाहिँ गफ गरे जस्तो होइन, तर त्यो चाहिँ फोकस छ एउटा मेन पर्सनमा। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एउटा मानौँ एउटा टिचर हुनुहुन्छ, टिचर चाहिँ अब एउटा स्टुडेन्टसँग बोल्दै हुनुहुन्थ्यो, तर त्यो स्टुडेन्टको साथी पनि त्यहाँ जोडिन आयो, अनि फेरि त्यो स्टुडेन्टको साथीको पनि अर्को साथी पनि जोडिन आयो, तर त्यो मेन मान्छे त्यहाँ को हुनुहुन्छ? एउटा टिचर हुनुहुन्छ हो। त्यो अब एउटा main on depend on the main that organism भनेर भन्न खोजेको मैले चाहिँ, त्यो चाहिँ अब टेलोट्याक्सिस भनेर भन्छ। र मेनोट्याक्सिस भनेको चाहिँ मिनालाई सम्झिने भनेको, अब मेनोट्याक्सिस भनेको कुनै पनि अर्गानिजमले चाहिँ एउटा कन्सटेन्ट एङ्गललाई लिएर मुभ गर्छ भने हो त्यस्तोलाई मिनोट्याक्सिस भन्छ। र निमोट्याक्सिस भनेको चाहिँ एउटा कम्प्लेक्स खालको स्टिमुलस देखाउँछ भने त्यस्तोलाई चाहिँ निमोट्याक्सिस भनेर भन्छ है त। अनि रिफ्लेक्स एक्सन भन्ने कुरा छ। रिफ्लेक्स एक्सन भन्ने बेला चाहिँ अब हामीले सानैदेखि पढ्दै आएको, त्यो त हामीलाई थाहै छँदैछ, तर एउटा कुरा चाहिँ मैले के भन्ने भन्दा राई भनेर सम्झिनुपर्छ। R for rapid and A for automatic and I for involuntary। अनि स्टडिड बाई the, यो कसले स्टडी गर्यो भनेर क्वेसन आउन नि सक्छ। मार्सल हलले चाहिँ स्टडी गरेका थिए। र यो कन्ट्रोल गर्ने भनेको चाहिँ कन्ट्रोलिङ सेन्टर, अब जस्तै ब्रेनले कन्ट्रोल गर्छ भने त्यो सेरिब्रल रिफ्लेक्सले कन्ट्रोल गर्छ जुन चाहिँ एकदम स्लो हुन्छ, र स्पाइनल कर्डले चाहिँ कन्ट्रोल गर्छ भने त्यो चाहिँ स्पाइनल रिफ्लेक्स हुन्छ, त्यो एकदम फास्ट हुन्छ। अब flow chart of reflex arc भनेर चाहिँ यो स्टिमुलस पाउने अनि रिसेप्टर इलेक्ट्रिक इम्पल्स पाएर सेन्सरी न्युरोनमा गएर मोटर न्युरोनमा गएर इफेक्टिभ अर्ग्यानमा चाहिँ ट्याक्कै स्टिमुलेट गर्ने, त्यो त हजुरहरूलाई आइ नै हाल्छ होइन। अब माइग्रेसनको कुरा झन् इम्पोर्टेन्ट छ, यो सोध्छ नै सोध्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि टु एन्ड फ्रो मुभमेन्ट हो, जुन चाहिँ कि अब होमिङ के आफ्नो वासस्थानतिर चाहिँ फर्किने, फेरि पनि फर्किने, त्यो their original homes. अब निड फर माइग्रेसन भनेकै एउटा होम हो, एउटा सेफ्टी हो र एउटा म्याटिङको लागि हो। अनि जस्तै हामीले पढ्नुपर्ने हाम्रो सिलेबस अनुसार भएको भनेको चाहिँ एउटा फिस माइग्रेसन र अर्को भनेको चाहिँ बर्ड माइग्रेसन। अब फिस माइग्रेसनमा के छ भन्दाखेरि चाहिँ माइग्रेट फर अस्मो रेगुलेसन के, यिनीहरू यसको सँगसँगै यो पनि मात्र नभएर अस्मो रेगुलेसनको लागि पनि फिसहरू चाहिँ माइग्रेट गर्छ। तर यहाँ चाहिँ अब तिन टाइपको माइग्रेसन हुन्छ, एउटा चाहिँ डायएन्ड्रोमोनस हुन्छ, एउटा चाहिँ पोटाडोमोनस के हो यो भनेको चाहिँ अब के अरे हाम्रो यो पोटाड्रोमस अनि ओसियन ड्रोमस भनेको, यो पोटाड्रोमस भनेको ओट्यान्ड्रोड्रोमस हो कि पोट्यान्ड्रो हो, मैले यहाँ थोरै स्पेलिङ मिस्टेक छ गाइज है। अनि यो पोट्यान्ड्रोड्रोमसतिर चाहिँ के हुन्छ भन्दा फ्रेस वाटरतिर चाहिँ फ्रेस वाटरमा हुने मुभमेन्ट यो माइग्रेसन हो, जस्तै रिभर टु रिभरमा हुने। अनि त्यसै गरेर चाहिँ ओसियनतिरको चाहिँ यो ओसियन भन्ने बित्तिकै त मराइन वाटरहरू हो, त्यो भनेको न समुद्र त समुद्र नै हो। जस्तै यसको इक्जाम्पलको लागि चाहिँ ट्युना र अनि सार्डियर्सहरू चाहिँ यसको इक्जाम्पल हो। र फ्रेस वाटरमा चाहिँ कप्स र अनि ट्राउट पनि यसको इक्जाम्पल हो। त्यसै गरेर चाहिँ फिस माइग्रेसनमा डायट्रोमस भनेर सम्झिनुपर्छ। डायट्रोमस भनेको चाहिँ अब दुईवटा हुन्छ, एउटा चाहिँ क्याटाड्रोमस हुन्छ, एउटा एनाड्रोमस हुन्छ। क्याटाड्रोमस भनेको चाहिँ रिभरदेखि सीमा जाने, अनि त्यस पछाडि चाहिँ एनाड्रोमस भनेको चाहिँ सीदेखि चाहिँ फेरि रिभरमा जाने। र अर्को पनि हुन्छ फेरि एम्फिडोड्रोमस भनेको एम्फी भन्ने बित्तिकै दुईवटा खाले चाहिँ त्यो क्यारेक्टर देखाउँछ भनेर हामीले बुझिसक्यौँ, एम्फिबियाको एम्फी आयो नि त, त्यही भएर त्यो अब रिभर टु सी जान नि सक्छ, त्यो चाहिँ सीदेखि रिभरमा आउन नि सक्छ। तर इक्जाम्पलको लागि चाहिँ फुड गोबिजहरू भन्ने फिसहरू चाहिँ के हो, यो गोबिज भन्नेवाला फिसहरू चाहिँ यिनीहरू चाहिँ एम्फिड्रोमस हो। अनि एनाड्रोमस भनेको चाहिँ समुद्रदेखि केमा आउने, खोलातिर आउने भनेको, जस्तै इक्जाम्पलको लागि सालमोन अनि ल्याम्पेरे अनि त्यस पछाडि हिवन चाहिँ यसको इक्जाम्पल हो है। त्यस पछाडि गएर क्याटाड्रोमस भनेको फेरि खोलादेखि समुद्रको यात्रा यिनीहरूको चाहिँ, जस्तै यो चाहिँ अब इलले देखाउँछ अनि एङ्गुला भन्ने चाहिँ अब एउटा फिसले देखाउँछ।
अनि त्यसै गरेर चाहिँ हामीले अर्को कुरा पनि बुझ्नुपर्छ, भर्टिकल माइग्रेसन। भर्टिकल माइग्रेसन भनेको चाहिँ अब depth to the surface and vice versa, त्यो भनेको चाहिँ जेनरली अस्ट्रिचले देखाउने गर्छ। एन्ड ल्याटिट्युडनल माइग्रेसन भन्ने नि हुन्छ। भनेको चाहिँ यो लाटी अपाङ्गता, यो चाहिँ अब सरले बुझाउनको लागि गर्नुभएको थियो। भनेको मतलब चाहिँ के हो भन्दाखेरि, जस्तै हाम्रो नेपालको नक्सा चाहिँ यस्तो यस्तो टाइपको छ, होइन? अब यस्तो यस्तो टाइपमा चाहिँ अब यो भयो ल्याटिट्युडनल, अनि यो चाहिँ लङ्गिट्युडनल छ कि। ल्याटिट्युडनल थोरै छ, त्यही भएर सरले बुझाउनको लागि चाहिँ यो ल्याटिट्युडनल भनेको अब यो अपाङ्गता भनेको यिनीहरूको लागि चाहिँ अब थोरै थोरैवाला कम्पिटिसन, अनि जो चाहिँ अब क्यापेबल छ तिनीहरूलाई चाहिँ धेरैवाला कम्पिटिसन। अनि त्यही भएर यो साउथ यहाँ त अब नर्थ टु साउथ अनि इस्ट वेस्ट छ नि त, हाम्रो नेपालको नक्सा त यसरी छ नि त, त्यही भएर यहाँ त धेरै छैन। अनि त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि यो यसलाई ल्याटिट्युडनल र यसलाई चाहिँ लङ्गिट्युडनल माइग्रेसन भन्छ। इस्टदेखि वेस्टको चाहिँ लङ्गिट्युडनल माइग्रेसन र ल्याटिट्युडनल माइग्रेसन भनेको नर्थदेखि साउथको हो। र बर्ड माइग्रेसन बुझौँ अब। स्टडी अफ बर्ड माइग्रेसनलाई नै के भन्छ? निडोलोजी भन्छ, रेस्टिङ फेनोलोजी पनि भन्छ, फ्रेनोलोजी। फेरि फेनोलोजी र फ्रेनोलोजीमा फेरि फरक छ। फ्रेनोलोजी भनेको त्यो फिलिङको बारेमा स्टडी गर्ने हो, अनि यो ओरिन्थोलोजी भनेको नि छुट्टै टर्म हो। अनि त्यस पछाडि अल्टिट्युडनल माइग्रेसन भनेको माथि अपल्यान्डदेखि डाउनवार्डतिर आउने, डाउनल्यान्डतिर आउने। त्यो भनेको जस्तै केले गर्छ? डाँफेले गर्छ, नेपालको चाहिँ डाँफेले गर्छ। र ल्याटिट्युडनल माइग्रेसन भनेको जेनरली कसले गर्छ? ल्याटिट्युडनल भन्ने त अब थाहै छँदैछ, नर्थ टु साउथ, अनि लङ्गिट्युडनल भनेको चाहिँ इस्ट टु वेस्ट भयो। अब डेली माइग्रेसन गर्नेलाई चाहिँ अब डेली माइग्रेसन गर्नेवाला बर्डहरू नि हुन्छन्। अनि त्यस पछाडि चाहिँ लोकल माइग्रेसन गर्नेहरू चाहिँ अब इन जेनरल भन्नुपर्दा चाहिँ अब इन सर्च अफ वाटरमा चाहिँ लोकल माइग्रेसन गर्छन्। अब यो दुइटा छुट्टै हो, मैले चाहिँ सँगै लेखेको थिएँ, त्यही भएर पछि छुट्टै हो भनेर लेखेको। अनि साइक्लिक माइग्रेसन भनेको चाहिँ यिनीहरूको चाहिँ इरेगुलर टाइपको माइग्रेसन हुन्छ, तर यिनीहरूको मेनली एउटा विशेषता के हो भन्दाखेरि चाहिँ 3 वर्षमा चाहिँ जहाँ देखिएको थियो नि हामीले, जस्तै एक वर्षमा चाहिँ एक ठाउँमा देखेको जुन बर्ड छ, मानौँ एउटा बर्ड छ यहाँ चाहिँ हो, त्यो बर्ड चाहिँ 3 वर्षपछि गयो भने त्यही ठाउँमा देखिन्छ कि भनेर भन्नुभएको थियो सरले चाहिँ। जस्तै स्नोई वुलहरू। अनि पार्सियल माइग्रेसन गर्ने चाहिँ अब few member take place in migration। अब यसको चाहिँ अब पार्सियल माइग्रेसन भनेको थोरै मेम्बरहरू मात्र माइग्रेसनतिर चाहिँ भाग लिने। अनि विन्टर माइग्रेसन भनेको जेनरली के हुन्छ भन्दाखेरि नर्थदेखि साउथसम्म हुन्छ। नर्थदेखि नर्थतिर चाहिँ धेरै अब त्यो चाहिँ अब गर्मी हुन्छ, त्यही भएर साउथतिर जान्छ मान्छेहरू। अनि त्यस पछाडि गएर समर माइग्रेसन भनेको अब जाडोतिरबाट गर्मीमा जान्छ, होइन, गर्मीतिर त जाडोमा जान्छ। अनि रेसिडेन्सियल बर्ड भनेको चाहिँ which do not migrate के, त्यस्तो खाले बर्डहरू पनि हुन्छ। अनि त्यस पछाडि गएर चाहिँ जुन अब स्पाइनल कर्डको अघि कुरा थियो नि, स्पाइनल कर्डले चाहिँ जेनरली के का लागि हेल्प गर्छ भन्दा अझै त्यसले चाहिँ अब यो किन चाहिँ अब स्पाइनल कर्डतिर नै इम्पल्सेसहरू जान्छ भन्ने कुरामा चाहिँ त्यसले चाहिँ अब ब्रेनमा धेरै ओभरलोड हुन दिएन, जसले गर्दा चाहिँ ड्यामेजबाट पनि मिनिमाइज गर्यो। अनि सरले लास्टमा चाहिँ अब पढ्दाखेरि बुझेर पढ्नुहोस्, घोकेर हुन्न भनेर जानुभएको थियो। अनि त्यही टर्मलाई मैले लेखेको हो। सो आजको लागि यति नै हो गाइस। यहाँबाट चाहिँ हजुरहरूको एक मार्क्स चाहिँ ग्यारेन्टेड हो, आउँछ। यो बुझ्नु राम्रोसँग आउँछ, एक मार्क्स चाहिँ हजुरको मिस हुने छैन। एक मार्क्स भनेको नि धेरै हो सी एस्पिरेन्टको लागि। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video।